ज्योतिष शास्त्रमा वर्णन गरिएको छ, जो व्यक्तिको जन्म मूल नक्षत्रमा भएको छ त्यो व्यक्तिका सम्पूर्ण ग्रहहरू अशुभ हुन्छन्, प्रतिकूल हुन्छन्। ज्योतिषविदहरू पनि बताउने गर्नुहुन्छ, जो व्यक्तिको जन्म मूल नक्षत्र अनि 12औं महिनामा भएको छ त्यो व्यक्तिका सम्पूर्ण ग्रहहरू अशुभ हुन्छन् र विशेष गरी मूलको कुनै शान्ति हुँदैन। जतिसुकै पूजा गरौँ, जतिसुकै पाठ गरौँ, जतिसुकै दान गरौँ, जतिसुकै अनुष्ठान गरे पनि मूलको कुनै शान्ति छैन। र जब कोही व्यक्तिको मूल नक्षत्रमा जन्म हुन्छ, ज्योतिषविदहरू बताउने गर्नुहुन्छ कि उसको जीवन एकदमै सङ्घर्षमय हुन्छ। विशेष गरी मूल नक्षत्रमा जन्मिएका बालकहरू आफ्ना मातापिताप्रति भारी हुन्छन्। ठुलो नोक्सानी बेहोर्नुपर्छ मातापिताले, मृत्युसम्म पनि बेहोर्नु पर्ने हुनसक्छ मातापिताले। अनि मूल नक्षत्रमा जन्मिएका व्यक्तिहरू रोगी हुन्छन्, जीवनभर व्याधै व्याधले थलिन्छन्, हैन? अनि यस प्रकार अनेक किसिमका दुःख कष्टहरूको सामना गर्नुपर्ने हुन्छ। पत्नीमा पनि भारी पर्दछ। त यस प्रकार मूल नक्षत्रमा जन्मिएको व्यक्तिको सम्पूर्ण ग्रहहरू चौपट हुन्छन् भन्ने विश्वास रहेको छ। त अब कुरा गरौँ भजन मार्गमा। जो व्यक्ति भजन मार्गमा छ, जसले भगवान नामको भजन गर्दछ, अब त्यो व्यक्तिको जीवनमा के हुन्छ? त्यो व्यक्तिको जीवनमा यस्ता ग्रह नक्षत्रहरूले कस्तो किसिमको प्रभाव पार्दछ? म एउटा उदाहरणद्वारा यो कुरा स्पष्ट पार्न चाहन्छु। भलै हामी भजन मार्गमा लागेका छौँ, भलै हामीहरू नाम जप गर्दछौँ, तैपनि हामीहरूले ग्रह नक्षत्रहरूको प्रहार छ, त्यो प्रहारलाई सहनु पर्दछ। तर अचम्मको कुरा के हो भन्दाखेरि जो व्यक्ति भजन मार्गमा छ, जो व्यक्तिले भगवत शरणागत लिएको छ, त्यो व्यक्तिको जीवनमा ग्रह दशा, विशेष गरी यस्ता खतरनाक खतरनाक ग्रह दशाले अझ उसलाई भगवानको चरण कमलमा निकट पुर्याउन सहायता गर्दछन्। यो होइन कि भगवत चरणबाट उसलाई टाढा धपाउन होइन, झन निकटभन्दा निकट लानको लागि सहायता गर्दछन्। त्यस कारणले गर्दा जो भजन मार्गमा हुनुहुन्छ, जसले भक्ति जीवनलाई स्वीकार गर्नुभएको छ, ती भक्तहरू आफ्नो जीवनमा आइपर्ने कुनै पनि किसिमको प्रतिकूल अनुकूल ग्रहहरूको प्रतिकूल अनुकूल परिस्थितिबाट आत्तिनु पर्दैन, डराउनु पर्दैन। हेर्नुहोस्, भलै राहुको दोष होस्, भलै शनिको दोष होस्, भलै मङ्गलको दोष होस्, भले भएभरको ग्रहहरूको दोष होस्, तर डराउनु पर्दैन। म एउटा अत्यन्त लोकप्रिय उदाहरण सुनाउन जाँदैछु। हामीहरूले रामचरित मानसका रचयिता तुलसीदासजी गोस्वामीको बारेमा त सुनेका छौँ। तुलसीदासजीको जीवन चरित्र हामीहरूले सुनेका छौँ। महान भक्त हुनुहुन्छ, सीतारामका अनन्य पार्षद, अनन्य भक्त हुनुहुन्छ। त उहाँको जीवन चरित्रबाट हामीहरूले धेरै ठुलो कुरा सिक्नुपर्छ। वास्तवमा गोस्वामी तुलसीदासजी मूलिया हुनुहुन्छ। उहाँको जन्म मूल नक्षत्रमा भएको र यति मात्र होइन, उहाँको जन्म 12औं महिनामा भएको, त्यो पनि आमाको गर्भभित्रै उहाँको दाँत उम्रेको थियो। भनिएको छ आमाको गर्भभित्रै जसको दाँत उम्रेको हुन्छ त्यो बालक अशुभ मानिन्छ। हाम्रो गाउँघरतिर पनि यस्तो किसिमको कुराहरू हामी सुन्दछौँ कि गर्भभित्रै जुन बालकको दाँत उम्रेको छ त्यो अशुभ हो। मूलिया त अझ त्यसैमा अशुभ, 12औं महिनामा जन्मिनु त अझ अशुभ मानिन्छ। र गोस्वामी तुलसीदासजी भगवानका यत्र महान भक्त, जसले सारा दुनियाँलाई रामचरित मानस जस्तो अमृतमय ग्रन्थ प्रदान गर्नुभयो, हनुमान चालिसा प्रदान गर्नुभयो, विनय पत्रिका प्रदान गर्नुभयो। गोस्वामी तुलसीदासजीको जीवनमा यो तिनटै अवस्था प्रतिकूल। अब तपाईँ हामी कल्पना गर्न सक्दछौँ उहाँको जीवनमा के भयो। त प्यारा भक्त सज्जन हेर्नुहोस्, सामान्यतया जो दक्ष ज्योतिष हुनुहुन्छ, जसले राम्रोसँग हेर्नुभएको हुन्छ, उहाँले हेरेको कुरा सही पनि हुन्छ। मैले मेरो व्यक्तिगत जीवनमा यस्ता धेरै अनुभवहरू प्राप्त गरेको छु, धेरै यस्ता व्यक्तिहरू भेटेको छु जसलाई ज्योतिषले भनेको कुरा सबै मिलेको छ, नमिल्ने होइन, मिलेको छ। त गोस्वामी तुलसीदासजीको जीवनमा पनि बाल्यकालमा जब मातापिताले गोस्वामी तुलसीदासजीलाई ज्योतिषलाई देखाउन लिएर जानुभयो, ज्योतिषले सबै कुरा भनिदिनु भयो कि यो बालक मूलमा छ, मूलको शान्ति छैन, यसको जीवन सङ्घर्षमय हुन्छ। यो बालक विशेष गरी माता पिताप्रति एकदमै भारी हुन्छ, माता पिताको ज्यान पनि जान सक्छ, रोगी हुन्छ। यो बालकको जीवन अत्यन्त पीडादायक हुन्छ, सङ्घर्षमय हुन्छ, पत्नीसँग पनि बिछोडिनु पर्ने हुन सक्छ, हैन? त यस्ता प्रकारका अनेक अनेक अशुभ कुराहरू ज्योतिषले बताइदिनु भयो माता पितालाई। हेर्नुहोस् है, र नभन्दा नभन्दै भयो पनि त्यही गोस्वामी तुलसीदासजीको जीवनमा भनिएको छ, उहाँ जन्मिएको 5 दिन नपुग्दै, 5 दिन वा 3 दिन नपुग्दै माताले यो संसार छोडेर जानुभयो। पछि उहाँका जो पिता हुनुहुन्थ्यो, पिताले पनि अर्कैको जिम्मा लगाएर पिता पनि विरक्त जीवन धारण गरेर हिँड्नुभयो, सन्यास लिनुभयो। जब उहाँको विवाह भएपछि पत्नीसँग पनि उहाँको 5 वर्ष पनि वैवाहिक जीवन टिक्न सकेन। हेर्नुहोस् है, अनेक किसिमका रोगहरू, अनेक किसिमका दर्दहरू, अब एक्लो जीवन, टुहुरो जीवन। हेर्नुहोस् है, टुहुरो व्यक्तिको जीवन कस्तो हुन्छ, जसको माता पनि हुँदैन, पिता पनि हुँदैन, अनि जसकी पत्नी पनि हुँदैन। हेर्नुहोस् है, कस्तो हुन्छ होला यो व्यक्तिको जीवन। अनि त्यसमा रोगै रोगमा थलिएको। हेर्नुहोस्, कहिले घुँडा दुख्ने, कहिले पेट दुख्ने, कहिले टाउको दुख्ने, अनेक किसिमका रोगहरूमा थलिने। अनि काल भैरवले कहिले आफ्नो मुख देखाएर चाहिँ तर्साउने, कहिले स्वयं कली आएर तर्साउने। अरे गोस्वामी तुलसीदासजीको जीवनमा हामीहरूले अनेक कष्ट, अनेक कष्ट, यति कष्ट सम्भवत भगवानका भक्तहरूले प्रहलादले प्राप्त गर्नुभएको थियो होला, 5 पाण्डवहरूले प्राप्त गर्नुभएको थियो होला, हैं? अचम्मको कुरा। तर यति हुँदा हुँदै पनि यति कष्ट, यति कष्ट, यति ग्रहहरूले दुःख दिँदा दिँदै पनि गोस्वामी तुलसीदासजीले सीतारामको चरणलाई त्याग्नु भएन। रसिक आचार्यहरू बताउनुहुन्छ गोस्वामी तुलसीदासजीले 9 नौका भर्नुभएको थियो। अब ब्रजका रसिक आचार्यहरूका अनुसार 9 नौका भनेको के हो त? 9 नौका भनेको एक नौकामा 9 करोड, 9 करोड भगवान नाम हुन्छ। त 9 नौकामा 90 करोड भगवानको नाम। त गोस्वामी तुलसीदासजीले आफ्नो जीवनकालमा रामचरित मानस रचना गर्नुभन्दा अगाडि नै 90 करोड राम नाम जप गरिसक्नु भएको थियो। प्यारा भक्त सज्जन, हेर्नुहोस्, 90 करोड राम नाम जपिसक्नु भएको थियो। जीवनमा अनेक बाधा व्यवधान आउँदाखेरि पनि उहाँले सीतारामको चरणलाई छोड्नु भएन। हेर्नुहोस्, जब हाम्रो भजन निष्ठा बलवान हुन्छ त्यसपछि हामीहरूलाई यो संसारमा पहाड झरे पनि, आँधी तुफान आए पनि हामीहरू भजनबाट, हामीहरू भगवत शरणागतबाट डग्न सक्दैनौँ। किन भन्दाखेरि जसरी एउटा रुख हुन्छ, त्यो रुखको जरा एकदमै गहिराईसम्म पुगिसकेको हुन्छ भनेदेखि अब आँधी तुफान ठुल्ठुला बतासहरूले त्यो रुखलाई उखल्न सक्दैन। तर जबसम्म हाम्रो जुन भजन निष्ठा शक्तिशाली हुँदैन, बलवान हुँदैन, तबसम्म सानो वायुको वेगले पनि हाम्रो भक्तिरूपी वृक्षलाई उखालेर फालिदिन सक्दछ। त्यसकारण त कतिपय भक्तहरू भजन गर्दा गर्दै, नाम जप गर्दा गर्दै, राधाकृष्णको भक्ति गर्दा गर्दै उहाँहरू भक्ति मार्गलाई छोडेर जानुहुन्छ। किन? किनकि जीवनमा थोरै मात्र अनर्थ निवृत्ति आइदिँदा, वास्तवमा यो अनर्थ निवृत्ति हो। अनर्थ निवृत्ति भनेको के हो भन्दाखेरि हामीभित्र भएको पाप र पुण्य यो दुवैलाई अनर्थ मानिएको छ। हाम्रा आचार्यहरू बताउनुहुन्छ, विशेष गरी रूप गोस्वामी प्रभुपाद बताउनुहुन्छ, आदौ श्रद्धा तथा साधु सङ्गो अथ भजन क्रिया ततो अनर्थ निवृत्ति। अर्थात् यदि कोही व्यक्ति भक्ति जीवनमा लाग्न चाहन्छ भने उसले सुरुमा श्रद्धा त गर्नै पर्छ, उसमा श्रद्धा हुनुपर्छ भगवानप्रति। पहिलो चरण हो श्रद्धा, दोस्रो चरण हो साधु सङ्ग। अब श्रद्धा भएपछि भक्त साधुहरूसँग अब ऊ ज्ञान लिन भनेर जान्छ। तेस्रो भजन क्रिया, अब साधु सन्तले उसलाई भजन गर्न सिकाउनुहुन्छ, नाम जप। जसरी हामी कम्तीमा 16 माला हरे कृष्ण महामन्त्र जप गर्ने सल्लाह दिन्छौँ, प्रचार गर्छौँ भक्तहरूलाई। र यस प्रकार अब भजन क्रिया सुरु भयो। अब भजन क्रिया सुरु भएपछि के हुन्छ? त्यसपछि अब अनर्थ निवृत्ति सुरु हुन्छ। प्यारा भक्त सज्जन हो, यो अनर्थ निवृत्तिको स्टेज हो। यो स्टेजमै धेरैभन्दा धेरै भक्तहरूको खुट्टो काँप्ने गर्दछ। किन? अनर्थ निवृत्तिको मतलब के हो भन्दाखेरि अब जन्मौँ जन्मौँदेखिको हाम्रो प्रारब्ध, जन्मौं जन्मदेखिको हाम्रो पाप, जन्मौं जन्मदेखिको हाम्रो संस्कार जुन हृदयमा सञ्चित भएर बसेको छ, हामीलाई त थाहा छैन तर छ हो। अब यसलाई धुलाई हुन थाल्दछ। पाप पनि नासिनु पर्यो, पुण्य पनि नासिनु पर्यो। किन? किनकि पापको फलस्वरूप हामी नरक जान्छौँ र पुण्यको फलस्वरूप हामी कहाँ जान्छौँ? तानेर स्वर्ग जान्छौँ। चाहे हामी स्वर्ग जाउँ चाहे नरक, अन्तिममा गन्तव्य त उही हो नि, मर्त्यलोक। त्यसकारण भागवतजीमा बताइयो, नारायण परा सर्वे न कुटक्षण विव्यति स्वर्ग पवर्ग नरकेषु अपि तुल्य अर्थदर्शिन। अर्थात् जो व्यक्ति भगवान राधा गोविन्द, भगवान श्री नारायणको चरण कमलमा आश्रित छन्, ती व्यक्तिको लागि स्वर्ग, पवर्ग, पवर्ग भनेको यो पृथ्वीलोक र नरक एउटै लाग्दछ। किनभने यी तिनटै लोक यो भौतिक जगतभित्र नै छन्। भगवानका भक्तहरूलाई त केवल भगवानको धामसँग मात्रै सरोकार छ, भगवानको नामसँग मात्रै सरोकार छ, राधा गोविन्दको चरणसँग मात्रै सरोकार छ, बाँकी अन्य कुनै पनि कुरासँग सरोकार छैन। त्यसकारण प्यारा भक्त सज्जन, भले ही ग्रहहरू प्रतिकूल बनुन् अथवा अनुकूल बनुन्, त्यसको चिन्ता छोडिदिउँ। जतिसुकै हाम्रा ग्रहहरू अनुकूल शुभ भए पनि हेर्नुहोस्, शास्त्रमा बताइएको छ, जबसम्म राधा कृष्णको कृपा हामीमा छैन, जबसम्म उहाँहरूको अनुग्रह हामीमा छैन, ती ग्रहहरू जतिसुकै शुभ भए पनि हामीहरूलाई त्यसबाट केही फाइदा हुनेवाला छैन। हेर्नुहोस्, ग्रहहरू जतिसुकै शुभ भए पनि हामीहरू भगवत धाम जान सक्दैनौँ। भगवानको धाम जानको लागि त हामीहरू भजननिष्ठ हुनुपर्दछ, नामनिष्ठ हुनुपर्दछ। जस्तो तुलसीदास गोस्वामीजी नामनिष्ठ हुनुहुन्थ्यो, प्रभुको चरणमा निष्ठ हुनुहुन्थ्यो। त यस्तो किसिमको निष्ठा हामीसँग आउँदछ तब यी जति पनि ग्रहहरूको अशुभ प्रभाव हुन्छ, त्यो अशुभ प्रभावले पनि एक हिसाबले हामीहरूलाई भगवत चरणमै धकेलेर पुर्याउँदछन्। महान महान सन्त महापुरुषहरूको जीवनमा यस्तै घटना मैले पहिला पनि बताएको थिएँ। जति पनि महान महान सन्त महापुरुषहरू जसले भगवत प्राप्ति गर्नुभयो, यसै जीवनमा राधा कृष्णलाई प्राप्त गर्नुभयो, प्राय उहाँहरूको जीवनमा अशुभ ग्रहहरू, दशाहरू प्रायको जीवनमा, प्राय सन्त महापुरुषहरूको यदि जीवन गाथा, यदि उहाँको पात्रो हेर्ने हो भनेदेखि त्यो पात्रोमा प्राय जसो सबैको अशुभ अशुभ अशुभ, ए यो ग्रह बिग्रेको, यो ग्रह नराम्रो, शनि ग्रहको दशा, राहुल, मङ्गल, केतु, ए मूल, अनेक किसिमका दशाहरूले घेरेको। तर पनि ती सन्त महापुरुषहरूले छिटोभन्दा छिटो भगवत प्राप्ति गर्नुभयो। त्यसकारण प्यारा भक्त सज्जन, हामी भजननिष्ठा हुनु पर्यो। ग्रह नक्षत्रको चिन्ता छोडिदिउँ, भजन निष्ठा हुनु पर्यो। नाम ज्यादाभन्दा ज्यादा नाम निष्ठा राख्नु पर्यो, भगवत शरणागत हुनु पर्यो। जति जति कष्ट, जति जति दुःख, जति जति जीवनमा प्रतिकूल स्थिति आउँछ, त्यति त्यति त्यसलाई भगवानको अझ निकट जाने, नजिक जाने अवसरका रूपमा लिने कोसिस गर्नुपर्दछ। यो होइन कि विचलित भएर भक्ति मार्ग नै छोडेर भाग्ने चेष्टा गर्नुहुन्न। त रूप गोस्वामी प्रभुपाद बताउनुहुन्छ कि यो जुन अनर्थ निवृत्तिको स्टेज छ, यो धुलाई गर्ने अवस्था हो। यो धुलाईमा हाम्रो पाप कर्म, जति पनि अशुभ ग्रहहरूको प्रभाव, जति पनि हाम्रो पूर्व कर्म, त्यो सबै कुराको धुलाई हुन्छ। अब धुलाई हुन लागेको बेलामा त मैल निस्किन्छ नि। हाम्रो जति मात्रामा मैल छ त्यो मैल त बाहिर निस्कन्छ। यसबाट त कोही पनि बच्न सक्नुहुन्न, भले सन्त महापुरुषहरू हुन्, भले एक सामान्य व्यक्ति। अनर्थ निवृत्तिको स्टेजमा सबैको धुलाई हुन्छ, किनभने पूर्ण रूपले शुद्ध नभइकन राधा गोविन्दको धाम र उहाँको चरण प्राप्त गर्न सकिन्न। त्यसकारणले जो निष्ठ भक्तहरू हुनुहुन्छ उहाँहरू यो धुलाइबाट डराउनुहुन्न, तर जसको भजन निष्ठा छैन ती व्यक्तिहरू भने डराउनुहुन्छ र भक्ति मार्ग छोडेर भाग्नुहुन्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।